यहाँलाई फेरि पनि स्वागत छ। हामी प्रकृतिमा रहेका सबै कुराहरू समुचित ढङ्गमा प्रयोग गर्न खोज्छौँ, राम्रो तरिकाले आओस् भन्ने हामी सबैको मनसाय हो। तर सबैलाई सबै कुरा बराबर मात्रामा यो प्रकृतिले दिएको छैन। किन दिँदैन त्यो पनि थाहा छैन। कुनै मान्छेलाई बढी डर लाग्छ, कुनै मान्छेलाई बढी खुसी लाग्छ, कुनै मान्छे बढी उत्साही हुन्छ, कुनै मान्छे बढी साहसपूर्ण हुन्छ, धैर्यवान हुन्छ, हैन, बलवान हुन्छ। एज अ शारीरिक रूपमा, मानसिक रूपमा केही कमी वा केही बढी दिन्छ, होइन। यो चाहिँ बुवा आमाको गर्भमा नै अथवा केही भयो अरे भनिन्छ। एउटै बुवा आमाबाट जन्मिएका अलग अलग सन्ततिमा पनि फरक फरक अवस्थिति रहन्छ, जम्लियामा पनि फरक फरक अवस्थिति रहन्छ, दाजुभाइमा त अलग अलग रह्यो। यसमा के हो त, किन यस्तो हुन्छ? पूर्वीय दर्शनको ज्योतिषशास्त्रले खोजेर पत्ता लगाएको कुरा के छ भने केही निश्चित नक्षत्रहरू छन्। ती नक्षत्रमा जन्मिएको व्यक्ति चाहिँ प्रकृतिमा रहेका राम्रा राम्रा कुराहरूको मात्रा कमी हुन्छ, त्यसर्थमा ती चिजहरूको शान्ति गर्नुपर्छ भनेर शान्ति विधि बताएको छ। यही प्रकृतिमा भएको चिज हो, त्यही प्रकृतिको चिजलाई लिएर आएर कुटेर पेस्ट बनाएर धुलो बनाएर के बनाएर खनाउने नुहाउने, होइन, ताकि त्यो रोगसँग लड्न सक्ने क्षमता, रोग प्रतिरोधात्मक शक्ति एक किसिमको कुराकानी भयो भने अर्को अघि हामीले जोड्यौँ नि, जस्तो कोही मान्छेलाई साहस बढी दियो अरे, कुनै मान्छेलाई डर बढी दियो अरे, साहसको मात्राको कम, होइन, अनि कुनै अत्यन्त रिसाहा हुन्छ, कुनै शान्त स्वभावको हुन्छ, कुनै धैर्यता धीरवान हुन्छ, धैर्य गरिरहन्छ, कुनै छिटो छिटो गर्न खोज्छ, के किन हो के किन हो गर्छु जस्तो गर्छ। केही केही प्रकृतिसँग, केही केही समयसँग, केही केही जन्म समय, जन्म नक्षत्र, जन्म बार, जन्म तारिक, नामहरूसँग सम्बन्ध राख्छ पक्कै। हामी भन्न खोज्छौँ राख्छ नि राख्छ, ज्योतिषशास्त्रमा विश्वास गर्ने मान्छे। त्यस अर्थमा विशेष गरेर जन्म नक्षत्रका आधारमा, जस्तो ज्येष्ठा नक्षत्रमा जन्मियो भने, मूल नक्षत्रमा जन्मियो भने, अश्लेषा नक्षत्रमा जन्मियो भने, रेवती नक्षत्रमा जन्मियो भने, मघा र अश्विनी नक्षत्रमा जन्मियो भने त्यो व्यक्तिका लागि केही केही कमी हुन सक्छ है भनेर ज्योतिषशास्त्रले बताएको छ। अनि तिनका लागि शान्ति विधि बताएको छ। यसरी यसरी शान्ति गर्ने, यो यो सामग्री प्रकृतिबाट लिएर आउने, त्यसलाई कुटकाट गर्ने, पेस्ट बनाउने, धुलो बनाउने वा के गर्ने, अनि नुहाउने। अब यसमा नामका आधारमा हेर्ने हो भने यो भा भी मूलम, हैन, नो या यी यु ज्येष्ठा यसरी रहन्छ भने, अनि सँगसँगै दे दो चा ची रेवती हुन्छ, मा मी मु मे मघा, हैन, चु चे चो ला अश्विनी यसरी रहन्छ। अनि सँगसँगै डी do day do Ashlesha, यी नामबाट उठेका अक्षरहरू यदि न्वारानको क्रममा आए भने वा नाम आए भने तपाईले सम्झिनुहोला कि एकपटक मैले यस किसिमको शान्ति गर्नुपर्छ, ताकि त्यसले दिने केही तत्त्व कमी हुन्छ, केही तत्त्व बढी हुन्छ, त्यसले समाजमा असर वा प्रभाव बनाउँछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब कतिपय स्थितिमा यस्तो कुरामा कसरी थाहा पाउने त हामीले? ती त रहे नामबाट। अर्को कुरा विधि रहन्छ, यसको नजिक नजिकमा रह्यो भने अन्य धेरै दोषहरू रहन्छन्। गण्डान्त दोष यसरी बताइन्छ, रिक्ता दोष, तिथिमा रिक्ता दोष, जस्तो चतुर्थी तिथिमा जन्मियो, नवमी तिथिमा जन्मियो, चतुर्दशी तिथिमा जन्मियो भने जन्मकालिक रिक्ता तिथि पर्दछ। त्यस्तै गण्डान्त अघि हामीले भन्यौँ, लग्न गण्डान्त, राशि गण्डान्त यसरी बताइएको हुन्छ। जे होस्, कुनै पनि दोष देखियो भने त्यसको सामान्य आफैले परीक्षण गर्ने पद्धति चाहिँ रोग लाग्छ, मेडिकल साइन्समा गएर देखायो, खासै देखिँदैन, के हो के हो खोइ थाहै छैन भन्नुहुन्छ। अनि फेरि राति रुन्छ बच्चा, बच्चाकै कुरा गरौँ अहिलेका लागि, सानो बच्चा रोको रोइ गर्छ, के भयो थाहा पत्ता हुँदैन, थाहा पाउन पनि सकिँदैन। भोलिपल्ट ठिकठाक छ, दिनभरि राम्रो छ, राति फेरि रुन्छ, रोको रोइ गर्छ, होइन। मेडिकल साइन्सले पनि पत्ता लगाउन नसक्ने यो रिस कोही कोही बेलामा अनौठो तरिकाले रिसाउँछ, अनौठो तरिकाले जिद्दी गर्छ। यस किसिमका स्वभावगत कुराकानीहरू हुन्छन् नि, हामीले सुरुदेखि जोडिरहेका छौँ। यी स्वभावगत कुराकानीहरू प्रकृतिले आफै हाल्छ, आफ्नै मात्रामा हाल्छ। कुनलाई कति दिने भन्ने कुरा उसको आफ्नै पद्धति छ। नियम पद्धति बेगर कुनै पनि चिज बनिएको छैन यो प्रकृतिमा। यी लाइनहरू त्यसै रोइ रोइ कोरेको होइन। यहाँ भएका यहाँ केही न केही विशेष पद्धति छन्, हस्तरेखा पद्धति रहन्छ। त्यस्तै हाम्रो दिमागमा शरीरमा मन पराउने मन नपराउने, मलाई गुलियो गुलियो मन पर्नुपर्ने, पिरो अभि साह्रै पिरो हुन्छ म त खान सक्दिनँ, अर्कोलाई तितो कस्तो मिठो लाग्छ मलाई तितो, अर्कोलाई अमिलो राम्रो लाग्छ भन्छ, अर्कोले अब म त सक्ता पनि सक्दिनँ त्यो टर्रो टर्रो खानेकुरा त यहाँ ढ्याक्क अड्किन्छ। किन भन्छ? यो स्वाद हो, यो प्रकृतिमा भएको चिज हो। तर कसैलाई पुरा राम्रो लाग्नुपर्ने त्यही चिज, कसैलाई एकदम वाक्क लाग्नुपर्ने त्यही चिज, केही छ प्रकृतिमा, केही नियम छ। तिनै नियमहरू जुन कुरा पत्ता लगाएका छैनन्, जुन कुरा हामी सामान्य दृष्टिकोणले देख्दाखेरि प्रत्यक्ष देखिरहेका हुँदैनौँ, तिनको उपचार पद्धति ज्योतिषशास्त्रमा रहन्छ। जन्मकालिक आधारमा, जन्मकुण्डलीका आधारमा के दोष छ, त्यो दोषको शान्ति पछि पनि वर्षक बालारिष्ट 8 वर्षको उमेरभित्रमा गर्न सकेका खण्डमा धेरै राम्रो हुन्छ, भएन त्योभन्दा ठुलो भयो र पनि केही केही दोषहरू यस्तै यस्तै अनसिन दोषहरू हुन्छन् नि, मेडिकल सेक्टरमा देख्दै देखिँदैन तर दोष छ भने ज्योतिषशास्त्रको सहारा लिनुहोला, हामीलाई सम्पर्क गर्नुहोला। हामी त्यसबाट केही खोजेर, केही पत्ता लगाएर केही उपचार पद्धति सामान्यदेखि सुरु गर्छौँ। अत्यन्त सामान्यदेखि एउटा सामान्य बिरुवा, अर्क, पलास, खदिर, आँकको बिरुवा, पलासको बिरुवा, खयरको बिरुवा, समीको बिरुवा, दुबो रोप्ने, कुश रोप्नेदेखि हामी प्रयोग गर्छौँ कि त्यो कुराले कमजोर भएको हो भने त्यो बिरुवा रोपेपछि ठिक हुन्छ। त्यो प्रकृतिमा त्यो बिरुवामा केही न केही फ्लेभर दिएको छ, केही न केही अक्सिजनसँग मिसिएर त्यो चिज आउँछ, त्यसर्थमा त्यसले उपचार गर्छ। यति कुराकानी जोड्यौँ आज हामीले। जस्तो कुन नक्षत्रमा जन्मिएको व्यक्तिको शान्ति गर्नुपर्छ वा कस्तो किसिमको दोष देखियो भने शान्ति गर्नुपर्छ वा मेडिकल सेक्टरमा नदेखिएको रोगको बारेमा ज्योतिषशास्त्रमा आधार मानेर शान्ति गर्नुपर्छ, त्यसले ठिक हुन्छ भन्ने किसिमको कुराकानी राख्यौँ। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ यी कुराकानीहरू हामी राख्छौँ। सँगसँगै हामीलाई तपाईँले युट्युबमा सिधै हेर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर यही हो, 9841405073बाट हेर्न सक्नुहुन्छ। त्यो पनि भोलिको जानकारीका लागि तपाईँले आज नै बेलुका 4 बजीतिर हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।